Fine, we'll be talking about task achievement first. के के हुन्छ, कसो कसरी हुन्छ भनेर। त्यसपछि हामी अरू हेरौँला। तर why is this not working? Okay. I go to this IELTSonlinetest.com, म अर्को क्वेसन पनि निकाल्छु ल एकचोटि। यो अलिक मलाई चित्त बुझेन होइन, यो त अलिक छोटो भयो क्वेसन चाहिँ। That's another question. ल, we'll go on to task 2. Okay, fine. So this is a question. I guess देख्नेले देखिरह होला होइन, देखिरहेछ? त्यो मोबाइलमा अलिक गाह्रो पर्छ होला। I can go on like this, suppose. ल ठिक छ। So this is the question that you are given in your IELTS examination task 2 को केसेसहरूमा चाहिँ। So first and foremost thing that we require to do is हामीले दुईटा कुरा गर्नुपर्ने हुन्छ। What the hell? Hello. Okay. So what we require to do over here is, so on the first मा गर्नुपर्ने कुरा चाहिँ कस्तो हुन्छ त भनेर भन्दाखेरि चाहिँ TA को केसेसमा, टास्क अचिभमेन्टको केसेसमा मैले दुईटा कुरा बुझाउनु पर्ने हुन्छ क्या। मैले चाहिँ अब कुनैको एसेको हेर्दैछ भने उसले टपिक बुझ्यो कि बुझेन, the understanding of the topic. For instance, यसमा टपिक भनेको चाहिँ यो समदेखि यो अदर्ससम्मको अर्थसम्मको चाहिँ यो टपिक हो। Fine. The second thing that अब क्वेसनको आन्सर गरे कि गरेन भन्ने कुरा चाहिँ हेर्छौँ। So the question over here is discuss both these views and give your own opinion भन्ने कुराहरू छ, give reasons for it. This is the question, this is the topic. Fine. So I guess it can be differentiated यसरी चाहिँ। सो टपिक हो, क्वेसन हो भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई कसरी भन्छु त भने टिएमा अब आउट अफ 9 0 चाहिँ कसरी लिएर आउने भनेर भन्छु। It's very easy how to get a 0 in IELTS को केसेसमा चाहिँ। So what can you do is, मैले if in case सट्ट लाएर यो some people want governments to spend money looking for planets, others however think it's a waste of public money where there are so many problems on the earth भनेर टक्क लाएर कन्ट्रोल सी गरेँ, अनि टाइप your essay here गर्दा कन्ट्रोल भी गरेर क्या सपोज यसरी मैले फर्स्टमा लेखेँ अरे। That's my first line. ठिक छ। I will get a 0 in TR. Answer me why. Reshmi. ल ल मनिका, मनिका answer me why.
Sir, त्यो रिस्टेट नगरेर प्लेगरिजम टाइपको।
यो रिस्टेट किन गर्ने त मनिका? Why do you restate? Restate गर्ने त बुझेँ ल मैले, उसले रेशमीले भन्यो उसले रिस्टेट गर्ने भनेर भने क्या। Why do you restate? ठिक छ, यो सेम कुरा त सार्यो सारेन, सारेर त 0 आयो, उसले कपी पेस्ट गर्यो। रेशमी you have experience, हेरौँ ल म किन गरिरहेको छु भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भन्ने कुरा हो कि मेरो चाहिँ।
त्यो जस्तोको त्यस्तै गर्यो भने त कसरी बुझेको छ भन्ने नै भएन नि त त्यो फेरि।
हो, एक्ज्याक्टली है।
त्यसलाई अलिकति गर्यो भने मात्रै थाहा हुन्छ। त्यो अब जसले
Okay, fine, that is good, that is good. कस्तो भने जस्तै अब मैले कस्तो भने यो जस्ताको तस्तै सार त भनेर भनेर के सपोज मैले 4 क्लासको बच्चालाई लिएर आएर त्यो फुच्चेलाई एउटा लिएर आएर सार त भनेर उसले सार्छ क्या, SOMEPEOPLEWANTGOVERNMENT भनेर भन्छ, सार्छ क्या उसले।
प्रब्लमेटिक छैन। यो पहिला पहिला कस्तो हुन्छ नि, हाम्रो म्यामहरूले "My name is Anup Manandhar" भनेर लेख, अनि तल गएर सारा भनेर भन्दाखेरि चाहिँ अनि MY my गरेर लेख्थ्यो नि त हामीले, you remember that? Fine. उसले सार त सारिदिन्छ, बट मलाई के थाहा हुँदैन त भन्दाखेरि चाहिँ उसले त्यो सेन्टेन्समा भएको एक्ज्याक्ट मिनिङ बुझेको हो त भन्ने कुरा चाहिँ I'm not sure of it हो क्या। सारो त जसले पनि सारिदिन्छ, बुझेको हो त भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैन क्या। सो सार्ने, copying is not understanding for me or anyone आइएल्सको केसेसमा चाहिँ, किनभने ल्याङ्ग्वेज त खतरै हो, ग्रामेटिकली पनि ठिक छ, तर मैले बुझेकै भन्न चाहिँ मिल्दैन। Fine. So what IELTS requires you to do is यसलाई यो कसरी सार्ने is not copying भनेर भन्दाखेरि एउटा कुरा कसरी, जस्तै अर्को पिरियडमा होमवर्क बुझाउनु पर्ने छ, अनि यो पिरियडमा चाहिँ साथीको कपी लिएर सारेछ, कहिले सारे होला, I guess we do that होइन? कपी लिएर होमवर्क के हो पनि थाहा हुँदैन क्या हामीलाई। त्यो सार्ने सार्ने हो क्या, सार्ने हो क्या, it's not understanding. So first and foremost thing मलाई बुझ्यो त भन्ने कुरा हो क्या। फाइन। अब रिफ्रेज गरेर हेरौँ है। अब बुझ्नु for me is if in case you can make things understand in Nepali, now that's understanding for me. किनभने if you can do that in your native language भने ठिक हो। सरस्वती।
Yes, sir.
बुझाउ नि त मलाई, के भन्छ यसले? ओके, के भयो अरे?
के अरे, कुनै पिपुलहरू, धेरै पिपुलहरूले, फ्यु पिपुलहरूले चाहिँ नि अब गभर्मेन्टले चाहिँ नि अरू प्लानेटहरूको चाहिँ नि लाइफको लागि चाहिँ नि मनी स्पेन्ड गरोस् उनीहरूको लागि भनेर भनेको छ भनेपछि, अनि कसैको चाहिँ नि भ्यू के छ भनेपछि अब त्यहाँभन्दा पनि आफ्नै अर्थमै चाहिँ नि त्यसलाई इन्भेस्ट गरोस् पब्लिक मनीहरू भनेर, त्यो वेस्ट हुन्छ भनेर।
त्यत्रो धेरै प्रब्लम छ होइन अर्थमा, होइन?
त्यही नै हो।
त्यही त। सो ल ल, फाइन, बुझ्यो नि जो सरस्वती। मनिका, तिमी एकचोटि बुझाउनु त हेरौँ, तिम्रो आफ्नो भाषामा है, not translation, it's interpretation.
गभर्मेन्टले चाहिँ अब डिफ्रेन्ट प्लानेटहरू छ नि त, त्यसमा पनि अब ह्युमन लाइफको बारेमा चाहिँ रिसर्च गरोस् अथवा त्यसको लागि चाहिँ छुट्टै अब मनी स्पेन्ड गरोस् भनेर कुनै सम पपुलेसनले चाहिँ, पिपुलले चाहिँ त्यो चाहन्छ भने, जब कि अर्थमा भएको अलरेडी जहाँ चाहिँ लाइफ छ, जहाँ मान्छे बसिरहेको छ, त्यही नै मेनी प्रब्लम्सहरू छ, त्यो रिलेटेडमै पब्लिक मनी चाहिँ युटिलाइज गरोस्, अरूमा गरेको भनेको चाहिँ त्यो चाहिँ वेस्ट अफ मनी भनेर चाहिँ भनेको छ।
Okay, fine. So कसै कसैले चाहिँ बाहिर त्यो एलियन सिलियन खोज्नलाई, यताउता गर्नलाई चाहिँ पैसा स्पेन्ड गर भन्छ। कसै कसैले चाहिँ होइन, अर्थ यत्रो धेरै प्रब्लम छ, के बाहिर गरेर वेस्ट अफ मनी हो भनेर भन्छ। सो दुई तरिकाको मान्छेहरू छ भने फाइन, ठिक छ। ल, मलाई लेखेर बुझाउ नि त यो, explain it in your own way, यति मात्रै। अब त्यो मैले क्वेसन हटाइदिएछु होइन, तर तिमीले चाहिँ मलाई यो बुझेँ है भनेर तिम्रो आफ्नो भाषामा बुझाइदिनु पऱ्यो कि इन the chat यसो लेखिदिउँ न, अनि ठिक छ भनेर भन्ने होला कि सायद। म पनि लेख्छु एउटा।
तर आफ्नै भाषामा लेख्ने हो?
अँ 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 तर त्यही कुरा चाहिँ हुनु पऱ्यो है। कुरा चाहिँ के थियो त भन्दाखेरि चाहिँ कोही कोही मान्छेहरूले चाहिँ के भन्छन् त भन्दाखेरि यो एलियन सिलियन खोज्नलाई जुन चाहिँ पैसाहरू इन्भेस्ट गरिरहेछ, त्यो चाहिँ इन्भेस्ट गर्नुपर्छ, राम्रो हो होइन भन्छ। कसै कसैले चाहिँ होइन, अर्थमै यत्रो धेरै प्रब्लम छ, कहाँ पैसा खर्च गरेर बाहिर तिमीहरूले, अर्थकै प्रब्लमहरू सल्भ गर्नलाई चाहिँ खर्च गर्न भने जस्तो हो नि कुरा त त्यो हो नि त।
तिमी कसरी भन्छौ त्यो फर्स्ट लाइन?
सर, सुरु गर्ने आएन। दुइटै टपिकलाई जस्टिफाई गर्ने सर?
Many people say that बाट गर न। होइन, जस्टिफाई नगर्ने, मैले बुझेँ है मात्र भन्ने, आन्सर नदिने है। सिम्पल के भन्नु भने कसैले यस्तो सोध्छन्, कसैले यस्तो सोध्छन् मात्र भनिदिनु पऱ्यो क्या मनिका। Somebody, something that, or somebody भन्दा नि something that, that's good. Problem भएन रेशमी, that's good. Think that government would have spent some money for another planet. Something the world itself has a problem and need to be fixed it. Nice one. अलिअलि टाकर टुकर कता कता हल्ला छ रेशमी, but it's a good one. Simple language guys, simple, no complex. मैले बुझेँ है भन्ने भनिदिनु पऱ्यो क्या, त्यति हो।
मैले बुझेँ भनेर लेख्नु सर, त्यति मात्रै।
अँ, त्यति मात्रै हो क्या, मैले बुझेँ है मात्र क्या। किनभने म कसै कसैले गल्ती गर्ला क्या यहाँ, अनि म त्यो कुरा भन्छु कि किन चाहिँ त्यो फरक पर्छ त भन्ने कुरा क्या। तिमीले पहिला गर्दा चाहिँ रेशमी, I guess तिमीले चाहिँ हरेक वर्डको डिफ्रेन्ट डिफ्रेन्ट सिनोनिम राखेर गरेको होला। I understand that, होइन?
अँ, त्यही नै हो सर।
होइन? त्यही नै गरेको होला, which is a good way to do that है रेशमी।
हजुर।
फेरि it's not a bad way to do that, but I'm just trying to make you understand the gist. मैले चाहिँ अब क्वेसनै हटाउनुको कारण चाहिँ कस्तो हो भने वर्ड्सहरू त्यति साह्रो राम्रोसँग फ्लो नहुन सक्छ क्या फेरि कहिलेकाहीँ। त्यसरी गर्दाखेरि कहिलेकाहीँ फेरि सिनोनिम नै राख्दाखेरि चाहिँ अर्थको अनर्थ पनि लाग्न सक्छ क्या, हुन्छ क्या त्यस्तो। ल है, गुड थिङ्स। रेशमी प्रधानको आएको थियो। Elena, some people think it's a good thing to search for life in other planet by government, while some think there are other problems on the earth too, which government can pay attention. Nice one, यार। कसले लेखा? Alina, nice one. Few people say it's good to spend money by the government to search about life in other planets. Few people say to spend money in solving the problems. It is good to spend money in solving them because it will be to spend money, it will be just a waste of time. Nice. Waste of money. Some people think government using money for research related to survival of life on other planets is good, but other groups of people think when there is already so many issue, there are already so many issues which need to be addressed, then it's a waste of resources. बाबा ल सम्झना, नाइस। देयरमा चाहिँ प्रब्लम रहेछ तिम्रो, तर it's good. Grammatical प्रब्लमवालामा चाहिँ some people think that government should invest money in searching life and okay, so this is something simple. ल म यो कपी गरेर लिएर आउँछु। ल अरू कसरी लेख्नु पर्ने छ, म एउटा केही कुरा बुझाउँछु। कसरी पनि खासै मिस्टेक चाहिँ गरेको छैन होइन, तर ल ठिक छ, let's see, भयो छोडिदियो, I have enough examples for it. ल हेरौँ, ब्याक टु it. मनिकाले लेखेको थियो, मनिकाको नि हेरौँ भने फेरि अरूको चाहिँ मलाई ठिक ठिकै लाग्यो, राम्रै छ।
मेरो ग्रामर अलिक विक छ सर।
के हुँदैन, केही फरक परेन। यो अहिले ग्रामरसम्म हामी पुगेकै छैनौँ है, ग्रामर जिआरए is अर्कै कुरा हो। सो मनिकाले लेखेको पनि यहाँ छ। अब हेरौँ, पहिला कुरा बुझौँ कि के गर्न खोजे हो, के गर्न लाएको हो भन्ने कुरा चाहिँ कुरा बुझौँ। फाइन। रेशमी, अब somebody thinks government would have spent some money for other planet. अब यो ग्रामर चाहिँ अलिअलि मिलाउनु पर्छ। Something that word itself has a problem and needs to be fixed it भन्ने छ। It's nice है, रियली गुड। जियोस् रेशमीले कुरा बुझेछ भन्ने कुरा थाहा छ क्या हो मलाई चाहिँ। अब यहाँ कसैले कसरी लेख्यो त भनेर भन्दाखेरि चाहिँ एक्स्ट्रा टेरेस्ट्रियल खोज्दाखेरि एक्स्ट्रा टेरेस्ट्रियल खोज्नलाई चाहिँ गभर्मेन्टहरूले रकेट सकेट उडाएछ यताउता भनेर लेख्यो भने चाहिँ आँडे हो क्या। किनभने मलाई के चाहियो त भनेर भन्दाखेरि चाहिँ यसले यो कुरा बुझेको छ भन्ने कुरा चाहिँ चाहियो क्या। फाइन। यो समबडी थिङ्क्स that भने सम, यो अलिकति बेटर कस्तो हुन्छ होला नि, सम थिङ्क हुन्छ होला है रेशमी, थिङ्क गभर्मेन्ट्स बरु better, it would be better होला है, बेटर if government, ए होइन होइन होइन, ठिक छ ठिक छ पख ल, something government should spend some money for another planet for life, and something world itself has a problem, thus it needs to be fixed भनेर भने हुन्छ। Problem, thus it needs to be fixed होइन, to be fixed. अलिअलि जस पोट्याटो पोटाटा थाहा छैन होइन, सेम चाहिँ हुनु भएन भन्ने कुरा हो क्या। जस्तै यही नै कुरा त छैन नि त कसैको पनि, एटलिस्ट उनीहरूले हेरेन भने त। I will go on with Samjhana Rai Chhetri. ल एउटा यसमा चाहिँ मलाई उसको ठिक लाग्यो, हामी यसरी जाउँ, उसले खतरै लेखाएको छ। ल ल सम्झना राई छेत्रीले के लेखाएको छ त भनेर भन्दाखेरि चाहिँ मैले उसको लिएँ, अरूको पनि नराम्रो भन्न खोजेको चाहिँ होइन है मैले, ठिक छ, प्रब्लमेटिक छैन। सो फर्स्टमा के गर्नु पर्यो त भनेर भन्दाखेरि मैले रिफ्रेज गरिदिनु पर्यो क्या, मैले बुझेँ है भनेर भनिदिनु पर्यो। That's my first job. अब यसमा के भनेछ नि, some people think government using the money for research related to the survival of life on other planets is good, but other groups of people think when there is THERE हुन्छ होला है, when there are already so many problems, grammar चाहिँ अलि हेर्नु पर्यो, so many issues which need to be addressed, it's a waste of resources भने it is नै लेख्दाखेरि बेटर हुन्थ्यो होला, तर यो भइहाल्यो। बुझ्यो है के गर्ने भनेर फर्स्टमा। Fine. So this part is called rephrase. Rephrase is to make sure that you understand it. जस्तै म अर्को एउटा क्वेसनको पनि देखाउँछु। सरल लाएर हेर्दाखेरि यसमा people are having more and more sugar based drinks भनेको छ होइन। अब मैले यसमा के पनि लेख्न मिल्छ नि, इन टुडेज, सायद है मैले यतिकै today's modern world Modern world people are consuming a lot of sugary, a lot of drinks, ल ठिक छ, drinks that contain sugar। ल मैले त्यो त्यसरी नै लेखेँ, ठिक छ। सेम चाहिँ सार्नु भएन, त्यही कुरा चाहिँ बुझ्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ potato potata, fine. I guess you understood what is the gist. मैले कुरा बुझेँ है भनेर भन्नु पर्यो। So that's the first thing. तिमी एक लाइन लेखेर बुझौ, तिमी चार लाइन लेखेर बुझौ, तिमी प्याराग्राफै लेखेर बुझौ, 7-8 लाइन लेखेर बुझौ, बुझाउन चाहिँ पर्यो। फाइन। अब यसमा के गलत हुन्छ त भनेर भन्दाखेरि मैले यो नलेखिकन सपोज हेरौँ है, गल्ती अघि नकोमा कसैले पनि गल्ती गरेको छैन। People are having many types of diseases because of eating a lot of sugar भनेर क्या अब चाहिँ बिजोग हो क्या यो चाहिँ, किनभने क्वेसनले डिजिज सिजिजको बारेमा के पनि कुरा गरेको छैन क्या। बुझ्यो मैले भनेको कहाँ गल्ती हुन्छ त भन्ने कुरा। अब यो ठिक हो, एकदम ठिक हो, तर उसले के भने people are having many diseases because of eating a lot of sugar भनेर भनेको छ। अब मैले के गर्न जान्छु त भन्दाखेरि चाहिँ if in case for instance मैले अब what are the reasons भनेर भन्दाखेरि त मैले के को रिजन्स भन्न जान्छु त भन्दाखेरि चाहिँ पिपुलहरू डिजिज भइरहेको रिजन्स चाहिँ भन्न जान्छु कि म चाहिँ। तर उसले मागेको के हो, मान्छेहरूले किन चाहिँ सुगर बेस्ड ड्रिङ्क्स बढी खाइरहेछ त भन्ने कुरा चाहिएको हो कि उसलाई चाहिँ। Understanding what we are trying to do, fine. So फर्स्टमा that you require to do that है। त्यसपछि this particular thing is called rephrase. अब उता टपिक सेन्टेन्स भन्छ के भन्छ यताउता भयो भने त्यो पाइहाल्यो भयो। यसपछिको लाइनलाई चाहिँ we call it focus. अब यो चाहिँ फोकस भन्छौँ भन्ने कुरा है। यो फोकस भनेर म लेख्छु मात्रै। The focus is you answer the question. अब यसरी लेख्ने त होइन, तर मैले यस्तो छुट्याइदिनलाई चाहिँ यो रिफ्रेज र ऊ भनिदिन्छु ल। यो चाहिँ रिफ्रेज हो। अब यसपछि चाहिँ तपाईँले फोकस लेख्नुहुन्छ। अब मनिका, ल फाइन, तिमी नै आऊ न, नेपालीमै भन, प्रब्लम भएन। के हो त तिम्रो कुरा? खर्च गर्ने कि खर्च नगर्ने कि एलियन लाइफमा के हो?
खर्च गर्दा पनि ठिकै छ।
अनि भन न, खर्च गर्दा नि ठिकै छ।
किनभने अब अर्थमा चाहिँ अब
अहिले किनभने चाहिँदैन, अहिले चाहिँदैन त्यो किन भनेको कुरा बडीमा लेख्ने हो। तिम्रो एउटा पोइन्ट भन, तिम्रो फोकस के हो? खर्च गर्दा नि ठिकै छ, खर्च नगर्दा नि ठिकै छ भन्ने हो।
खर्च गर्दा ठिक छ, एउटा पोइन्ट राखेँ मैले।
ओके। अब the focus that you answer is the most important line of your essay. ठिक छ। अब म डिफ्रेन्ट डिफ्रेन्ट फोकसहरू लेख्छु ल। सो मनिकाले के भन्यो त भने उसको यहाँ छ है, मैले त्यति साह्रो उ गरिनँ होइन। मनिका कहाँ गयो यार? मनिकाको यहाँ छ। फाइन, एक्स्ट्राटेरेस्ट्रियल लाइफ। उसले के भन्यो नि, खर्च गर्दा गर्नुपर्छ भन्यो भने ल, I believe governments should spend money on finding aliens ल त भनेर भने। सपोज सरस्वती, तिमी के भन्छौ त? तिमीलाई के लाग्छ? नेपालीमा भन्दा हुन्छ है।
नगर्दा के हुन्छ जस्तो लाग्छ, गर्दा पनि नगर्दा पनि।
कस्तो कस्तो?
नगर्दाखेरि पनि ठिकै जस्तो लाग्छ।
हेलो चन्द्रजी।
एकैछिन ल चन्द्रजी, म तपाईँको रिभ्यू गर्दैछु, म क्लासमा छु अहिले, एकैछिन। भन्नु त सरस्वती।
गर्दा पनि ठिकै जस्तो लाग्छ, नगर्दाखेरि पनि ठिकै जस्तो लाग्छ।
Okay, fine. I think there are both advantages and disadvantages of spending money on finding life in other planets. ल होला सायद। रेशमी, तिमी के भन्छौ?
I go with the second one. यसमा चाहिँ त्यही अब अर्थमै यति धेरै प्रब्लम छ, सो यहीँको प्रब्लमलाई चाहिँ सल्भ गर्न सके चाहिँ better life.
Okay. In my opinion, there are major problems. अर्को एउटा दुईटा प्रब्लम भन त।
अर्को global warming.
Global warming.
अनि
अर्को एउटा
अनि
पोल्युसन।
डिफ्रेन्ट पोल्युसन पनि।
ल ठिक छ। There are major problems like global warming and pollution in the planet itself. Thus, government authorities fine. मैले अब तिनजनाले मात्र अन गरेको छु, म तिनजनाको मात्र लिएँ ल। अरू कसैले भन्न इच्छा छ, अरूको मलाई खतरा भन्न मन लाग्छ भन्ने कोही बोल्नु मिल्छ भने बोलौँ। यो भिडियो अन नगरेर मान्छेहरू मलाई चाहिँ यस्तो लाग्छ भन्ने होला नि त कसैले।
सर, यसमा के जस्तो हजुरले दुईटा एक प्रब्लम्सहरू त्यहाँ एड गर्नुभयो नि, त्यो अगाडि नै गर्न।
बुझेन बुझेन फेरि।
ए, यसमा के एक्जाम प्रब्लम्सहरू दुईटा मेजर लेख्नुभयो नि, त्यो लेख्न मिल्दो रहेछ नि भनेको नि सर।
पाइयो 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 पाइयो, अरूले भनेन है, म अगाडि बढेँ ल। अब यो तिनजनाको सरस्वतीको म यतापट्टि राखेँ ल। उसले डिस्कस बोथ भ्युज भनेको छ होइन, तर पनि म कुरा चाहिँ कसरी गर्ने भनेको मैले कुरा बुझाउन खोजेको कुरा चाहिँ क्या। जस्तै यो तिनजनाको छ, यिनीहरूको कम्प्लिट भएको छैन, यिनीहरूले ओपिनियन देखाइन। सो इन्ट्रोडक्सनमा चाहिँ मलाई के चाहियो भने रिफ्रेज मैले बुझेँ भन्ने चाहियो र मेरो ओपिनियन चाहिँ यस्तो हो भन्ने कुरा चाहियो क्या। मलाई दुईटा कुरा चाहियो, क्वेसनको आन्सर गरिदिनु पर्यो होइन, मेरो ओपिनियन यस्तो हो भन्ने कुरा चाहियो। अब यो तिनवटा कुरामा चाहिँ कस्तो छ भने यो तिनटै मान्छे राइट हो क्या, उनीहरूको ओपिनियन चाहिँ पस्केको हो नि त उनीहरूले। So this three people are exactly right होइन। अब यहाँ मेजर प्रब्लम कहिले आउँछ त भनेर भन्दाखेरि चाहिँ रेशमीले गर्दाखेरि के लेख्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ there are major problems like global warming and pollution in the planet itself, thus authorities should be focusing money on their solving issues भने। अब उसले चाहिँ के गर्नु पर्यो भने पहिला यहाँ ग्लोबल वार्मिङमा किन पैसा खर्च गर्ने भनेर एउटा प्याराग्राफ लेख्नु पर्यो, त्यसपछि पोल्युसनमा किन खर्च गर्ने भनेर अर्को प्याराग्राफ लेखेर ऊ एलियन लाइफको कुरा नै नगरिकन कन्क्लुजनतिर लाग्न मिल्छ क्या। किनभने उसको ओपिनियन हो के यो चाहिँ होइन। सरस्वतीले के गर्नुपर्छ त भनेर भन्दाखेरि चाहिँ म एडभान्टेज र डिसएडभान्टेजेस दुइटै भन्छु है भनेर भनेछ नि त उसले। अब के गर्नु पर्यो भने उसले एडभान्टेज के छ त उमा भनेर एउटा प्याराग्राफ भन्नु पर्यो, डिसएडभान्टेज के छ भन्ने कुरा एउटा प्याराग्राफ भनेर अनि त्यसपछि ऊ गएर कन्क्लुजनतिर जानु पर्यो क्या।
किन उसले मलाई त्यस्तो भनेको छ नि त, मैले यस्तो गर्छु भनेर, होइन? अनि फेरि तल मनिकाले चाहिँ के भने, I believe गभर्मेन्टले चाहिँ एलियनमा चाहिँ पैसा खर्च गर्नुपर्छ भनेर भनेको छ उसले चाहिँ, होइन? उसले अब खर्च गर्नु किन पर्छ रिजन नम्बर 1 भन्नु पर्यो, खर्च किन गर्नुपर्छ भनेर रिजन नम्बर 2 भन्नु पर्यो, अनि कन्क्लुजनतिर जान्छ क्या। कुरा के हो भने तिम्रो फोकसले मलाई एउटा ट्रेलर देखाएको हो क्या, यस्तो लेखाएको छ होला है मनिकाले, यस्तो लेखाएको छ होला है सरस्वतीले, रेशमीले यस्तो लेखाएको छ है भन्ने ट्रेलर देखाएको। मलाई ट्रेलर एउटा देखाएर फिल्म चाहिँ अर्को देखाउनु भएन क्या। That's CC, coherence and cohesion. किनभने what we expect is did the writer plan the essay भन्ने कुरा हो क्या। राइटरले लेख्नुभन्दा अगाडि सोचेको छ त। मेरो एउटा एकदम राम्रो राइटर साथी छ क्या, he writes novel, अनि उसले के भन्छ भने राइटिङको सबभन्दा मेन क्वालिटी के हो त भनेर भन्छ क्या। He writes thriller novel हो क्या खासमा चाहिँ, रोहित भन्ने छ एकजना होइन, he writes thriller novel. अनि थ्रिलर लेख्दाखेरि चाहिँ उसले लेख्ने सुरु हुनुभन्दा अगाडि नै हिरो मर्छ कि भिलेन मर्छ कि हिरोइनलाई मार्ने हो भन्ने कुरा चाहिँ राइटरको दिमागमा पहिला नै हुनुपर्छ भनेर भन्छ क्या उसले चाहिँ। Writer requires to know how the essay is going to end, यो कुरा चाहिँ चाहिने हुन्छ। सो अब के हुन्छ त भन्दाखेरि चाहिँ रेशमीको इन्ट्रोडक्सनमा सरस्वतीको बडी पार्ट मिल्दैन, सरस्वतीको इन्ट्रोडक्सनमा रेशमीको बडी पार्ट मिल्दैन क्या। I'll show you one example. ल, this is a band 9 essay, guys. आज बसेर तपाईहरुले के गर्ने भने चेक गर्ने हो ल, मैले भनेको कुरा ठिक हो कि होइन भनेर। Fine. So this is a band 9 essay. Question के छ त भन्दाखेरि many people believe that social networking sites such as Facebook have had a huge negative impact on both individuals and society. To what extent do you agree भनेर सोधेको छ। Fine, that's the question. अब यसको इन्ट्रोडक्सन हेऱ्यो भने तिमी के भन्छौ त मनिका, पहिला ल तिमी भन न, तिम्रो कुरा के हो? सोसियल नेटवर्किङ फेसबुक जस्तो साइटले चाहिँ इन्डिभिजुअल र सोसाइटीलाई एकदम नराम्रो इफेक्ट पार्छ अरे, तिमी के भन्छौ? तिमी पार्छ भन्छौ कि पार्दैन भन्छौ कि के हो?
त्यसको त अब बोथ एडभान्टेज र डिसएडभान्टेज छ सर।
ठिक छ, राम्रो पनि छ नराम्रो पक्ष पनि छ भनेर भन्छौ होला होइन? सरस्वती के भन्छौ? सजिलो चाहिँ त्यही हो है, राम्रो पनि छ नराम्रो पनि छ भनेर लेख्यो भने सजिलो के।
म त पार्दैन भन्छु होला सायद।
पार्दैन नै भन्छु। किन पार्दैन रिजन नम्बर 1, किन पार्दैन रिजन नम्बर 2। अब यो मान्छेले हेरौँ है के गरेछ। यसले फर्स्टमा के गरेछ त भनेर भन्दाखेरि चाहिँ उसले रिफ्रेज गरेछ। सो उसले के भनेछ, पोट्याटो पोटाटा भने जस्तै social networking sites, for instance Facebook, are thought by some to have had a detrimental effect on individual people as well as society and local communities. Fine, same कुरा रिफ्रेज गरेको छ तर आफ्नो भाषामा भनेको छ। ओके, त्यसो साह्रो के भयो? अब जब यसको फोकस आउँछ, that is a bit different from you guys हो क्या। यो चाहिँ कस्तो भन्छ त भन्दाखेरि, however I believe that such sites are mainly beneficial to the individual. I agree that they have a damaging effect on local communities भन्छ कि। हामीले भने जस्तो भने छैन कि यसले। यसले के भनेको छ भने माथिको स्टेटमेन्टले चाहिँ दुइटैलाई नराम्रो गर्छ भनेको छ, सोसाइटीलाई पनि नराम्रो गर्छ, इन्डिभिजुअललाई पनि नराम्रो गर्छ भनेको छ। उसले के भनेको छ भने होइन, त्यस्तो होइन, इन्डिभिजुअललाई चाहिँ राम्रै गरेछ, सोसाइटीलाई चाहिँ नराम्रो गरेछ भने। मनिका तिमी भन, अब यसले बडी पार्ट कसरी लेख्नुपर्छ?
इन्डिभिजुअलको चाहिँ बेनिफिटवाला पार्टहरूको बारेमा एक्सप्लेन गर्नु पर्यो अनि कम्युनिटिजको चाहिँ नेगेटिभ पार्ट।
गरेर अनि कम्युनिटी ड्यामेजिङ इफेक्टमा कुरा गर्नु पर्यो क्या। अब हामीले भने जसरी हुँदैन कि यसको चाहिँ, यसको अर्कै तरिकाबाट जान्छ क्या। Fine. So what this would guy would do त भन्दाखेरि mainly beneficial to the individual भनेर कसरी एउटा प्याराग्राफमा लेख्छ, अनि ड्यामेजिङ इफेक्ट भनेर कसरी यो अर्को पार्टमा लेख्छ भने। सो के हो त भनेर भन्दाखेरि चाहिँ your body part is the explanation of your focus हो क्या। त्यति चाहिँ बुझिदिनु पर्यो, that's the CC.
त्यही भएर चाहिँ तपाईँको मेन पार्ट जे लेखे नि पायो, तर एउटा कुरा के याद गरिदिनु पर्यो, एक्सप्लेनेसन हो भन्ने कुरा चाहिँ लेख्न पायो क्या। फाइन। अब म तपाईँलाई अर्को एउटा भन्छु ल, 10 बज्न लागिसकेको रहेछ तर एकछिन बसौँ। 11 बज्न लागिसक्यो। अँ, जस्तै यो अर्कोवाला क्वेसनमा क्या, अब हामीले लेख्यौँ होइन, ल यो क्वेसनमा चाहिँ रिभ्यू आन्सर नै गरेँ ल। अब यो भएन, many people have sugary drinks भनेर भनेको छ। What are the reasons, what are the solution to make people less drink less भनेर भन्यो। के भन्छौ त मनिका, किन मान्छेहरूले चाहिँ उ गरेछ? यो people are having many diseases होइन है, people are eating many.
The reason for consuming sugar यो वाला हो सर भन्ने सेकेन्ड वाला रिजनमा चाहिँ अब
किन त?
सुगरी ड्रिङ्क्सहरू चाहिँ अलि एडिक्टिभ टाइप्सको हुन्छ।
Sugary drinks are very addictive. अनि
अनि अर्को रिजन भनेको चाहिँ इजिली अभाइलेबल हुन्छ।
Addictive and easily available. ल ठिक छ। अब अर्को क्वेसनको नि आन्सर दिनु पर्यो क्या तिमीले, सोल्युसन पनि।
यो पब्लिक अवेरनेसहरू दिनु पर्यो through the different medias.
Public awareness about the diseases होला है, डिजिजेसै भने मैले।
Negative impact.
अब यो भनेर के मैले सपोज होइन, public awareness about the diseases caused by these drinks होइन could be a viable solution to prevent. अब के हुन्छ त भन्दाखेरि मैले सेकेन्ड पार्ट अरू कुरा लेख्न पाएन क्या मैले मनिकाको कुरामा चाहिँ। अब मैले के भन्नु पर्यो नि, यो एकदम एडिक्टिभ छ त, एडिक्टिभ छ त छ, किन छ त भनेर भन्नु पर्यो। इजिली एभाइलेबल पनि कुरा गर्नु पाएँ क्या मैले, इजिली एभाइलेबल पनि कुरा गर्नै पर्यो, कस्तो पायो होइन है, फेरि गर्नै पर्यो, किनभने यो कुराको चाहिँ मैले कुरा गर्नै पर्यो। अनि सेकेन्डमा गएर चाहिँ मैले अवेरनेस दिनु पर्यो भनेर भने पनि हुन्छ क्या। अब मैले यो नभनिकन सपोज हेरौँ है फेरि, अब मैले यो नभनिकन मैले के गरेँ त भनेर भन्दाखेरि चाहिँ in this essay I will be explaining the major reasons for this and the solutions to tackle this problem भनेर पनि लेख्न पायो के। अब यहाँ आइसकेपछि चाहिँ अघि न जस्तो अघि न मनिकाले के भनेको छ, यही नै हो भन्न पायो। अब यहाँ चाहिँ त्यो राइटरले जे लेख्न पनि पायो, प्रब्लम भएन। तर मेरो कुरा चाहिँ मैले जे गर्छु भनेको त्यो गरेँ कि गरिनँ त भन्ने कुरा हो क्या। फाइन। भोलिको काम कुनै 5वटा 10वटा कतिवटा हुन्छ त्यतिवटा चाहिँ राइटिङको एसेको टपिकहरू निकालौँ र त्यसको इन्ट्रो।